आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो।
अब यहाँहरूको पूर्व पार्टी सभापति शेरबहादुर देउवालाई जसरी जुन देशमा हुनुहुन्छ पक्राउ पुर्जी जारी भएको छ, यो बारे के छ यहाँहरूको आधिकारिक धारणा, बुझाइ के छ?
पक्राउ पुर्जी अदालतले जारी गरेको होला होइन, यो प्रहरीले लिएको होला, अब यो सदनले जारी गरेको होइन, यो हामीले जारी गरेको होइन।
नोटिस जारी गर्ने कुरा छ। देशको पूर्व प्रधानमन्त्री विरुद्ध फेरि लगातार सरकारको आक्रमणलाई चाहिँ के भन्नुहुन्छ?
यो छानबिन त सबै जो चाहिँ सार्वजनिक सम्पत्ति, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अकुत सम्पत्ति कमाउनु भएको छ, कोही भ्रष्टाचारमा मुछिनु भएको छ र विभिन्न काण्डमा जोडिएका छन् भने त निसन्देह कारवाही हुनुपर्छ, उहाँहरूको छानबिन हुनुपर्छ, दोषी ठहरिए कारवाही हुनुपर्छ।
चेपाङ गाउँमा नागरिकता नपाएर बिचरा त्यो ओडार मुनि बसिरहेको आमा बुवाको बारेमा लेख्नुभयो तपाईँहरूले?
लेखा छौँ, एकदमै लेखा छौँ, तर तपाईँले एआईले बनायो भने पनि लेखा छौँ के
को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नु।
धेरै साथीहरू नयाँ हुनुहुन्छ होइन, आफ्नो नयाँ कुराहरू, नयाँ विचारहरू उहाँहरू आफ्नो शून्य समय र विशेष समयमा राख्दै हुनुहुन्छ।
पार्टी अध्यक्ष पक्राउ विरुद्ध चाहिँ यहाँहरूको के अब न्यायिक लडाइँतिर केन्द्रित हुनुभयो हो यहाँहरू?
हामी न्यायिक लडाइँ सँगसँगै सडकमा पनि हाम्रो विरोध आपत्ति जारी छ।
हो नि त संविधानको
तपाईँहरू आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो?
एकदमै लेखा छौँ, एकदमै लेखा छौँ।
चेपाङ गाउँमा नागरिकता नपाएर बिचरा त्यो ओडार मुनि बसिरहेको आमा बुवाको बारेमा लेख्नुभयो तपाईँहरूले?
लेखा छौँ, एकदमै लेखा छौँ, तर तपाईँले एआईले बनायो भने पनि लेखा छौँ के
को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नु।
एआईले बनायो कि नै भन्नु त।
आग्रेसित भएको होइन, काम गरेर खानुहोस्, बुझ्नुभयो?
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
अब यहाँहरूको पूर्व पार्टी सभापति शेरबहादुर देउवालाई जसरी जुन देशमा हुनुहुन्छ पक्राउ पुर्जी जारी भएको छ, यो बारे के छ यहाँहरूको आधिकारिक धारणा, बुझाइ के छ?
म भित्र सदनमा थिएँ, बाहिर के भइरहेछ थाहा छैन, म घर जानु।
सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्न
म हेर्छु, हेरेपछि मात्रै भन्न सक्छु। अहिले म भित्र थिएँ, थाहै थिएन, भित्र मोबाइल चलाउँदैन। मैले त्यही त भने नि, म भित्र थिएँ, थाहै छैन, म बाहिर आएपछि बल्ल कुरा गर्नु। म तपाईँको माध्यमबाट थाहा पाउनु भएन, मैले पनि पढ्नु पऱ्यो।
हस् हस्, धन्यवाद। हस्।
जस्तो देउवा दम्पति देशमा हुनुहुन्न, उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ, के भन्नुहुन्छ?
अब यो पक्राउ पुर्जी अदालतले जारी गरेको होला होइन, यो प्रहरीले लिएको होला, अब यो सदनले जारी गरेको होइन, यो हामीले जारी गरेको होइन। त्यसैले गर्दाखेरि यो हामीले जारी नगरेको विषय, अब यो अदालतले जारी गरेको विषय चाहिँ अब हामीले के भन्नु यसमा? तर तपाईँले भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बर्खिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारवाही त हुन्छ नै।
जुन तपाईँ
यसपल्ट खुर्सानी साह्रै पिरो भयो भन्ने छ नि त मान्यज्यू।
हजुर,
यसपल्ट खुर्सानी साह्रै पिरो भयो, अब कानुन पनि त्यसरी नै अगाडि बढेको छ आक्रामक रूपमा।
पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो, अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी पिरै हुन्छ होइन।
जस्तो यो हतारमा गयो कि सरकार भन्ने
होइन, खुर्सानीको स्वभावै पिरो हो नि होइन र? कानुनको कार्यान्वयन हुनुपर्छ। खुर्सानीलाई किन पिरो भयो भनेर सोध्न त कहाँ मिल्यो र? खुर्सानी स्वभाव होइन
हतारमा गयो कि यो खालको पनि कुरा आइरहेछ नि।
यो स्पिडलाई हतार भन्न मिल्छ र? ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो, यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
यस्तो हो नि त, तीव्र गति जीवन क्षति भने जस्तो हो नि त होला।
होइन, यो ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ क्या। सुरक्षित चाहिँ हुनु पर्यो होइन, आफू चाहिँ सचेत चाहिँ हुनु पर्यो। ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ, यो कुरा त ठिक छ, त्यो भन्न पनि होइन।
ढिलो
कानुनी कटघरामा आउन थाले त्यसो भए
होइन, ठिक छ भने त ढिलो गयो ढिलै पुगिन्छ, पुग्न त पुगिएला कि, तर छिटो गयो छिटै पुगिन्छ, तर सुरक्षित जानु पर्यो। ठिक छ, त्यो त सुरक्षित हुनु पर्यो नि होइन र?
माइती घर मण्डलाको आवाज।
हजुर, अब यसलाई यसो गरौँ, अब यसलाई व्यक्तिगत कुराकानी यसो त्यसो भन्दा पनि सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ होइन। सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको सरकार छ। त्यसैले गर्दाखेरि सरकारले गरेको काम वा सदनले गरेको काम, अहिलेको जनप्रतिनिधिले गरेको काम चाहिँ यो जनताको बिचमा हामीले प्रतिबद्धता गरेर आएका थियौँ। हामी जनताको बिचमा जाँदै गर्दा यी यी विषयहरूमा हामी काम गर्नेछौँ। जेनजीका घटनाहरू, जेनजी आन्दोलनमा दबाउनेहरूको छानबिन गर्छौँ, अपराध गर्नेहरूलाई छानबिन गर्छौँ, भ्रष्टाचार गर्नेहरूलाई छानबिन गर्छौँ भनेर जनतामा हामीले बाचा गरेर गएका थियौँ। हामीले जनतामा राखेको प्रस्ताव जनताले एप्रुभ गरेर पठाएको कुराहरू कार्यान्वयन भएको हो।
होइन? त्यसैले गर्दाखेरि यो जनताले स्वीकृति गरेको, जनताले स्वीकृति दिएको कुरा हो यो। यति कुरा म तपाईँलाई भन्न चाहन्छु। Thank you.
हस् हस्, धन्यवाद।
सत्तापक्षको डोमिनेट रहेको संसदमा यहाँहरू प्रतिपक्षमा सीमित सङ्ख्यामा हुनुहुन्छ। संसदीय गतिविधि चाहिँ कसरी अगाडि बढिरहेछ?
संसदीय गतिविधि मर्यादित होस्, व्यवस्थित होस् र विधिको शासन अन्तर्गत बनेको संसद चाहिँ तदनुरूप अगाडि बढोस् भन्ने हाम्रो स्पष्ट अडान छ र त्यसै अनुसार हामीले गलत ठाउँमा प्रतिवाद गरिरहेका छौँ। आज मात्रै पनि जो जेनजी आन्दोलनको सुरुवातमा जिल्ला प्रशासन कार्यालयमा अनुमति लिन गएको यादवजीले आज हाउसभित्र हाम्रो पार्टीको अध्यक्ष अपराधी हो भनेर उहाँले
स्वास्थ्य उपचारसम्मलाई नै इङ्गित गर्नुभयो।
इङ्गित गर्नुभयो। मैले त्यसमा गम्भीर नियमापत्ति गरेका छु र कुनै पनि कुरा विधिशास्त्र अन्तर्गत हुने कुरा हो। संसदमा अमर्यादित ढङ्गले शब्दावलीको प्रयोग गर्नु हुँदैन, गाली गलोज गर्न पाइँदैन र त्यसलाई अहिले हाउसको रेकर्डबाट हटाउन समेत मैले सभामुखसँग आग्रह गरेको छु। हामी प्रतिपक्ष भए पनि हामी सबल प्रतिपक्षको रूपमा त्यहाँ स्पष्ट रूपमा कानुनी मर्यादा र संवैधानिक प्रक्रियाका सीमाभित्र रहेर नै सबै चिजलाई अगाडि बढाउन हाम्रो जोरदार पहल रहनेछ। सरकार जहाँ चुक्छ त्यहाँ हामी खबरदारी गर्छौँ र ठिक ठाउँमा ल्याउँछौँ।
जस्तो जति बेला तपाईँहरू पार्टी अध्यक्षको पक्राउको विरोध गरिरहनु भएको छ, त्यही बेला तपाईँहरूसँगै तत्कालीन समयमा सत्ता सहयात्रामा रहनुभएको नेपाली कङ्ग्रेसका पूर्व सभापति दम्पति विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो, इन्टरपोलमा नोटिस जारी गर्ने कुरा छ। देशको पूर्व प्रधानमन्त्री विरुद्ध फेरि लगातार सरकारको आक्रमणलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले कुन ऐन अन्तर्गत
सम्पत्ति शुद्धिकरण अन्तर्गत गर्नुभयो,
उहाँले त्यो जम्मै कुराको प्रक्रिया मैले अध्ययन गर्न पाएको छैन। त्यो अध्ययन गरिसकेपछि मात्रै यो विषयमा आवश्यक कुरा।
यसमा टिप्पणी छैन। अब पार्टी अध्यक्ष पक्राउ विरुद्ध चाहिँ यहाँहरूको के अब न्यायिक लडाइँतिर केन्द्रित हुनुभयो हो यहाँहरू? अब
हामी न्यायिक लडाइँ सँगसँगै सडकमा पनि हाम्रो विरोध आपत्ति जारी छ। हामी अविलम्ब उहाँलाई रिहाईको माग गर्छौँ। सम्भवतः आज अदालतले एउटा निष्कर्ष दियोस् भन्ने हाम्रो अनुरोध छ र त्यो अनुरोध अन्तर्गत न्यायिक निरूपण गरियोस्, त्यो कुरामा हामी सहज छौँ। उहाँ जसरी उहाँलाई दफा 181 र 82 को प्रयोग गरेको छ, त्यो दफा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आकृष्ट गर्ने दफा होइन र त्यो गलत चाहिँ दफा प्रयोग गरेर उहाँलाई थुनछेक गर्ने जुन कोसिस गरिएको छ त्यसप्रति हाम्रो आपत्ति छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सरकारलाई, के सन्देश छ यहाँ?
सरकार अनुशासित बनोस्, सरकार संयमित बनोस् र विधिको शासन सञ्चालन गरोस्। यदि विधिको शासनलाई सरकारले तलबितल गर्यो भने हामी त्यसको सशक्त प्रतिवाद गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब जस्तो संसदीय गतिविधि चाहिँ कस्तो भइरहेछ? संसदमा नयाँ प्रवेश हुनुभएको छ, विषयहरूमा प्रवेश भएको छ, अहिले विशेष समय शून्य समयमा आफ्ना कुराहरू उठाइराख्नु भएको छ सांसदहरूले, होइन?
हजुर,
कस्तो भइरहेछ संसदीय अनुभव?
होइन, राम्रो भइरहेछ। धेरै साथीहरू नयाँ हुनुहुन्छ होइन, आफ्नो नयाँ कुराहरू, नयाँ विचारहरू उहाँहरू आफ्नो शून्य समय र विशेष समयमा राख्दै हुनुहुन्छ र सरकारले पनि त्यो शून्य समय र विशेष समयमा उठेका आवाजहरूको सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास छ। त्यो कारणले राम्रो भइरहेछ।
अब नयाँ युवाहरू नै अहिले धेरैजसो माननीयको रूपमा संसदको चाहिँ प्रतिनिधिको रूपमा आउनु भएको छ। अब केही गरौँ भन्ने हुटुटी नै छ, गर्नुपर्ने आवश्यकता पनि छ। अब देशमा जे खालको अप्ठ्यारो छ, असहजता छ, यो देशमै भविष्य खोज्नुपर्छ भनेर देश तथा विदेशबाट सबै नवयुवाहरूको माग पनि छ, त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता पनि छ। र भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन, नवयुवाहरूले गरेको आन्दोलन पछाडि हामीलाई जबरजस्त देशमा एउटा खालको परिवर्तनको चाहिँ हामीले चाहिँ रूपान्तरण गरेर देखाउनु पर्ने चुनौती रासोपालाई पनि छ। त्यस अर्थमा अहिले नियमित बैठकहरू प्रारम्भ भएका छन्, हामी देखिराखेका छौँ। संसद भवन पनि अहिले पनि अधुरो छ। हामी नयाँ भवनमा अर्कै वैकल्पिक ढङ्गले हामी अप्ठ्यारो परिवेश बेहोर्दै संसदका बैठकहरू नियमित बसिराखेका छौँ। अब सभामुखको निर्वाचन भएर आइसक्नु भएको छ भने उपसभामुखको 27 गते चाहिँ निर्वाचन हुँदैछ। नियमित बैठकहरू छन्।
भनेको खुसी हुनुहुन्छ सरकारको सुरुवाती कामलाई लिएर?
होइन, खुसी हुनुपर्ने र दुखी हुनुपर्ने भन्दा पनि
होइन, विगतका दिनमा जुन प्रकारको निराशामाथि निराशा थियो, अहिले चाहिँ
अब यो त अहिले यो एलोरिदमका कुरा पनि छन्, मोबाइल सामाजिक सञ्जालले पनि केही निराशा बढी फैलाइएको पनि महसुस हुने गरेको छ। अब यो देशमा केही नभएको होइन, 104 वर्षसम्मको चाहिँ जहानिया राणा शासन चल्यो, त्यति बेला के भएको थियो? 30 वर्ष पञ्चायत शासन थियो, त्यति बेला के भएको थियो? तपाईँको 240 वर्षसम्मको राजतन्त्रात्मक व्यवस्थाले शासन गर्यो, त्यति बेला के भएको थियो? तपाईँ हाम्रा बुवा आमाले स्कुल पनि देख्न पाउनु भएन, त्यस्तो अवस्था थियो। गाउँमा मुखियाहरूको शासन चल्थ्यो, कसैले चाहिँ फर्काएर जवाब यो र त्यो भनेर सिधा नजरले हेर्न पाइँदैन थियो। कमैया प्रथा थियो, दास प्रथा थियो। त्यो सबैलाई यो राजनीतिक आन्दोलन 2007 सालपछि 62 63 अनि जनयुद्ध, त्यस पछाडि चाहिँ तपाईँको अहिले नवयुवाहरूले गरेको आन्दोलनले क्रमिक ढङ्गले मान्छेहरूले परिवर्तनको संसारसँग प्रतिस्पर्धा गर्ने गरिकन हाम्रो मुलुकले पनि फड्को मार्नुपर्छ, विकास हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने कुरा युवाहरूको माग छ। अब यो चाहना हुने बित्तिकै भइहाल्ने विषय पनि होइन, बिस्तारै हुन्छ भन्ने आशा लगेका छौँ। युवाहरू आउनुभएको छ, बालेन्द्र चाहिँ को नेतृत्वमा बालेन्द्र शाहज्यूको सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। केही गरौँ भने हुटुटी पनि उहाँसँग छ। हेरौँ, राष्ट्र र राष्ट्रियताको पक्षमा, देशभक्तिका पक्षमा, राम्रा काम विकास निर्माणका पक्षमा, विधिको शासनको पक्षमा काम गर्नुभयो भने हाम्रो साथ समर्थन छ, शुभकामना पनि छ। र राष्ट्रियता र राष्ट्रप्रति हुने खतरा आइलाग्छ, जब जनताको आत्मनिर्णयको अधिकार हनन हुन्छ, त्यसपछि हामी त्यसको चाहिँ सशक्त ढङ्गले हामी उहाँहरूलाई रचनात्मक ढङ्गले आलोचना पनि गर्छौँ।
आज एउटा विषय खुबै चर्चामा छ, देउवा दम्पति कहाँ छन् थाहा छैन र पक्राउ पुर्जी जारी भएको छ। अब जसरी यो जेनजी विद्रोहका क्रममा एकमाथि अर्को ठुला नेताहरू, हाइवेट नेताहरू पक्राउ पर्ने क्रम जारी छ, यसलाई कसरी हेर्नु भएको छ?
हिजोसम्मको अवस्थामा धेरै सबै मिडियाहरूमा, सामाजिक सञ्जालमा प्रचण्ड, प्रचण्डका परिवार, माओवादी, नेपाली कम्युनिस्ट पार्टीका नेता भनेर चाहिँ निकै चाहिँ व्यापक रूपमा चाहिँ भ्रम पनि सिर्जना गरियो, प्रचार प्रसार पनि गरियो। सम्पत्ति शुद्धिकरणको चाहिँ हेर्दाखेरि प्रचण्डको त त्यस्तो आफ्नो पैतृक सम्पत्ति बाहेक त केही पनि देखिएन। क्यान्टोनमेन्टदेखि अन्य कुरालाई पनि यति धेरै उछालियो जो कि जनतामा निराशा फैलाउने, नेताहरूप्रति चाहिँ एउटा भनौँ न आक्रोश पैदा गर्ने यो खालले पनि काम गर्यो। त्यो वास्तवमा त्यसो थिएन, किनभने हामी नै हो जनताको मुक्तिका निम्ति, महिला अधिकारका निम्ति, दलित अधिकारका निम्ति, सबै उत्पीडित सीमान्तकृत वर्गको हक र अधिकारका निम्ति लड्ने योद्धाहरू हामी नै हो। त्यस क्रममा हजारौँको बलिदान भयो, शहीद परिवारहरू गाउँ गाउँमा हुनुहुन्छ, थुप्रै बेपत्ता अहिले पनि हुनुहुन्छ, टिआरसी अहिले पनि भएको छैन। त्यसो हुँदाखेरि सङ्क्रमणकालीन न्यायको काम अहिले पनि बाँकी छ। थुप्रै गाउँ गाउँमा, टोल टोलमा घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ जो शरीरमा गोली बोकेर उहाँहरू अप्ठ्यारो कष्टकर जीवन बाँच्नु भएको छ। म आफै पनि शरीरमा थुप्रै गोलीहरू छन्, म घाइते अपाङ्ग अशक्तता भौतिक रूपले भए पनि आज उहाँहरू सबैको सम्मानको लागि नेपाली कम्युनिस्ट पार्टी र चाहिँ हाम्रो पार्टीका संयोजक प्रचण्डज्यूले भुइँ मान्छेहरूकै निम्ति आवाज बोल्नका निम्ति र चाहिँ न्याय निरूपण गर्न सबै चाहिँ अपाङ्गता भएका शहीद परिवारहरू, बेपत्ता योद्धा।
भनेको प्रचण्डजी दोषी छैनन् भन्ने हो?
अब यो त दोषी
प्रचण्डजी काहीँ दोषी भएनन्, अरू चाहिँ छन् भन्ने लाग्यो तपाईँहरूलाई?
होइन, यो त राज्य कानुन छ, राज्य छ, राज्यका चाहिँ निकायहरू छन्, उनीहरूले छानबिन गर्ने र दोषी या चाहिँ निर्दोष भन्ने कुरा त उनीहरूले निक्रियोल गर्ने विषय हो। अदालत छ, कानुन छ, कानुनी शासन सबैले मान्नुपर्छ। संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। त्यसैले हामीले अफवाह तथ्यविहीन ढङ्गले कसैलाई चाहिँ बदनाम गरिदिनु पर्ने, कसैको चाहिँ नैतिकता गुमाइदिनु पर्ने त्यस्तो काम गर्नु हुँदैन। हामी सबैले आशा जगाउनुपर्छ, देश हामीले नै बनाउने हो।
भनेको देउवा दम्पतिको अहिलेको पक्राउ पुर्जी अहिलेको तत्कालको राइट हो के छ?
देउवाको विषयमा के हो भन्ने कुरा त कानुनी कुरा तपाईँहरूका सञ्चार माध्यमबाट नै हामीले थाहा पाएको कुरा हो। अब आधिकारिक ढङ्गले हामीले अहिलेसम्म बुझ्न पाएका छैनौँ, जानकारीमा आएको छैन। सामाजिक सञ्जालमा हेऱ्यौँ भने देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आएको छ। अब यसको आधार कति हो भन्ने कुरा हामी चाहिँ खोजको क्रममा आउला, तपाईँहरूले खोज्नुहोला यो विषयमा।
छानबिन अनुसन्धान हुनुपर्छ भन्ने तपाईँ चाहिँ?
यो छानबिन त सबै जो चाहिँ सार्वजनिक सम्पत्ति, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अकुत सम्पत्ति कमाउनु भएको छ, कोही भ्रष्टाचारमा मुछिनु भएको छ र विभिन्न काण्डमा जोडिएका छन् भने त निसन्देह कारवाही हुनुपर्छ, उहाँहरूको छानबिन हुनुपर्छ, दोषी ठहरिए कारवाही हुनुपर्छ। यो कुरामा त हाम्रो पार्टीका संयोजक प्रचण्डज्यू नै हो भ्रष्टाचारका विरुद्धमा एउटा हिम्मतका साथ आँट गरेर चाहिँ सबै फाइलहरू एकपछि अर्कै खोल्दै गर्दा, भ्रष्टहरूलाई जेल हाल्दै गर्दा, सामाजिक न्याय र सुशासनका निम्ति काम गर्दै गर्दा तपाईँ हामीले देखिराखेका हो नि त, होइन? त रातारात जब सरकार ढालियो, रातारात चाहिँ तपाईँको चाहिँ उनीहरू जब पक्राउ पर्ने भएपछि सरकार ढालिएपछि त आज देश त अप्ठ्यारो स्थितिमा दुर्घटनामा आइपुग्यो नि त। त्यस कारणले नवयुवाहरूले खोजेको, भुइँ मान्छेहरूले खोजेको भनेको विधिको शासन हो, न्याय हो र परिवर्तन हो र परिवर्तन हुनुपर्छ। त्यसका निम्ति काम नगरी भएको छैन, यो हाम्रो जिम्मेवारी हो। त्यसका निम्ति हामीले आफ्नो सक्रियता देखाउँछौँ।